कपडाहरूदेखि लिएर विभिन्न प्रकारका गोसल त्यो चाहिँ माला अर्पणहरू गरिराख्नु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, हाम्रो श्री 5 बडा महाराज अर्थात् पृथ्वीनारायण शाहको एउटा चाहिँ भनौँ गोर्खामा जन्मिनु भएको, गोर्खाको दरबारमा एउटा चाहिँ शक्तिशाली देवी माताको मन्दिरको पावदानबाट जन्मेको व्यक्तिले यो देशको राष्ट्रलाई रक्षा गर्ने व्यक्तिको नाममा जुन बिदा दिँदैन त्यो कार्यमा भनेदेखि म घोर विरोध गर्न मात्र होइन कि आगामी दिनमा नेपाल सरकारका जुन प्रकारका अहिलेका प्रधानमन्त्री र केपी शर्मा ओली, पहिलाका भुकु र प्रचण्ड पद र अहिलेको नेपाली काङ्ग्रेसका शेरबहादुर प्रधानमन्त्री र त्यसै गरेर माधव कुमार नेपालज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका यी सबै नेताहरूलाई म एक ठाउँमा उभ्याउने छु र यस कार्यक्रममा कुनै नेपाली काङ्ग्रेसका सभासदज्यूलाई पनि मैले खबर गरेको थिएँ, अघि 15 मिनट अगाडिसम्म आउँछु भन्नुभयो, त्यसपछिबाट उहाँहरूको स्विच अफ भएको अवस्था छ। म विनम्र अनुरोध गर्न चाहन्छु, म एउटा भगवानको भक्तले राष्ट्र बचाउनु पर्छ, राष्ट्रमा गम्भीरता खतरा आयो भनेर मैले एउटा रिपोर्टर क्लबमा कार्यक्रम गरेको थिएँ र रिपोर्टर क्लबका वरिष्ठ भन्ने पत्रकारज्यू को हुनुहुन्छ, उहाँ म नाम चिन्दिनँ, म उहाँ चिन्न पनि चाहन्न, किनभनेदेखि उहाँलाई मैले सम्मानका साथ बोलाएको थिएँ। मेरो अपमान होइन चाहिँ एउटा चाहिँ भनौँ राष्ट्रको अपमान गर्नुभएको छ, म उहाँप्रति घोर विरोध गर्न चाहन्छु, उहाँकै यो रिपोर्टर क्लबबाट म यो भन्न चाहन्छु। किनभने जुन प्रकारको एउटा भगवानको भक्तले बोलाउँदा नआउने अनि छिमेकी मुलुकबाट आएका त्यही धोती पहिनेका भक्तहरूले चाहिँ खुट्टामा शरण पर्न जानेलाई पनि भन्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेताहरूदेखि विभिन्न प्रकारका नेताहरू, अहिले हाम्रा छोरी चेली कोही बेटीहरू आमाहरू पनि छिमेकी मुलुकका चाहिँ भनौँ एउटा जोगी आयो भने उनका शरण पर्न एयरपोर्टमा लिन जान्छन्। हेर्नुहोस्, म यो पनि औँला उठाउन चाहन्छु, यो संस्कार र संस्कृति रीति र रिवाज भनेको हाम्रो देशबाट भएको हो, कुनै पनि इन्डियाको छिमेकी मुलुकबाट होइन। पशुपतिनाथमा तान्त्रिक विधिबाट पूजा हुन्थ्यो, किन छिमेकी मुलुकका पुजारी राखियो भनेर मैले आवाज उठाउँदा मलाई मार्नको लागि यही राष्ट्रका चाहिँ सुरक्षाकर्मीहरू पनि खटाइयो म माथि। म विरोध गर्न चाहन्छु, तिनका पनि केही रेकर्ड म लिएर आउनेछु केही दिनपछि, किनभने म त्यो अनुसन्धान गरिराखेको छु। र केही पत्रकार बन्धुहरू भन्नेहरू पनि मेरो चाहिँ भनौँ मार्नको लागि उनीहरू हात अगाडि सारेर हिँडेका छन्। मलाई भगवानको शक्तिको कर छ, यदि मार्न चाहन्छौ भने म पछाडिबाट छुरा हान्ने होइन, अगाडिबाट हिम्मत छ भने हान। मैले यही भनेको छु पशुपतिनाथसँग, किनभने हामी पशुपतिनाथ देवन्त देवका हामी सुपुतहरू हौँ। जुनसुकै मुलुकको मानव जन्मेको भनेको एउटा मानविक कुण्डबाट हुन्छ। जब कुण्ड मानवको शरीरमा रहन्छ तब त्यो कुण्ड प्राण हो, त्यो प्राण भनेको हाम्रो जलको स्रोतबाट बनेको हो। त्यो कुरा सबै पत्रकारहरूले बुझ्नु आवश्यकता छ। तपाईँ जति पत्रकार भनेर भन्नुहुन्छ, वरिष्ठ पत्रकार भन्नुहुन्छ, केही पत्रकारहरूले मैले केही वर्ष अगाडि जेल पनि पार्न सक्थेँ होला, मेरो बदनाम काम गर्ने वरिष्ठ पत्रकारहरूले पनि गरेका छन्। तिनका नाम तिनलाई मैले जेल हाल्नु पर्यो भने जन्मकैदको सजाय होइन, मेरो जस्तो अदालत र जनताको अदालत जस्तो हामीले बनाउन चाहेका छौँ। हामीले त्यही भएर विभिन्न प्रकारको अभियन्ताहरू, अभिवक्ताहरू, अभियन्ताहरूलाई बोलाएको छु मैले यो कार्यक्रममा। किन बोलाएँ? यो कुराको निचोड मैले लिइसकेको छु। अब युवती वर्ग र युवा वर्गहरूले यो राष्ट्र पनि हाँक्नुपर्छ र राष्ट्रमा भएका विभिन्न प्रकारका न्यायलाई पनि अब युवा वर्ग र युवती वर्गको हातमा जानुपर्छ भनेको छु। कुनै मर्न लागेको सिगाने, कुनै मर्न लागेर बिरामी भएको सिगाने अब त्यो ठाउँमा राख्न हुँदैन भनेको छु मैले, किनभने चाहिँदैन ती सिगानेहरूले अर्काको थुक चाटेर अर्काले सु गरेको यत्रो बोतलमा पठाउँछ अनि खाएर आफ्नो देशकी आमा बेच्ने, आफ्नो देशको जनतालाई टाउको फुटाउने, त्यस्तो सत्यम सुन्दरम संस्था पनि चाहिएन। म यो भन्न चाहन्छु, सत्यम सुन्दरम संस्थाको नाम बदनाम गर्ने केही व्यक्तिहरू छन्, म सबै व्यक्तिलाई लालछिन लगाउन चाहन्न। मैले भनेको थिएँ साना सिपाहीबाट माथि आइजिबी डिआइजी बनाउँछु पर्छ भन्दाखेरि केही अहिलेका भनौँ मन्त्रीज्यूहरूले के भन्नुभयो भने मेरै शब्द सापट लिएर भनिराख्नु भएको छ, अब सानादेखि हामीले राम्रो काम गर्दै ठुलो पदमा लान्छु भनेर भन्नुहुन्छ, तर उहाँले लानु हुँदैन। उहाँ कुर्सीमै पुगेको केही घन्टाभित्रमा जुन प्रकारको भनौँ हाम्रो पश्चिमी दिशामा 4जना गरिबका सन्तानहरू मरिए, तिनलाई अहिलेसम्म पनि यहाँ चाहिँ केही राज्यबाट मात्र नभनौँ, केही जनताबाट पनि केही सहयोग नभएको हामीले महसुस गरेका छौँ। गरिबलाई मारेर, गरिबमाथि छाती टेकेर जुन प्रकारको राज्य शासनमा बसेको अहिले शासकलाई भन्न चाहन्छु, तपाईँहरूलाई मैले पत्र पठाएर त्यतिखेर आउनु भएन भने म यो 16, 17, 18 वर्षको युवा युवती लिन्न, मैले लिन्छु 7 वर्षदेखिका माथि 10 वर्षसम्मका युवा युवतीलाई भोलि मैले सडकमा झार्नु नपरोस्। किनभने आफ्नो राष्ट्र बचाउनको लागि, राष्ट्रको स्वाभिमानता बचाउनको लागि, राष्ट्रको आमा बचाउनको लागि अब बालबच्चालाई म ल्याउने छु सडकमा। कुनैले मलाई उजुरी गरेर निवेदन हाले पनि म डराउनेवाला छैन, किनभने अपराध गर्ने अहिले छोरी चेलीहरू अहिले विदेशमा बेचिएका छन्। त्यो कसले गर्यो? यही नेपाली काङ्ग्रेसले गर्यो। यही जुन प्रकारका नेपाली काङ्ग्रेस भन्नेहरू मैले आज बोलाएको थिएँ, तिनी किन नआउनु भएको भने तिनी धर्मलाई मन पराउँदैनन्, तिनी राष्ट्रलाई माया गर्दैनन्। मैले राष्ट्रको लागि माया गर्ने व्यक्ति बोलाउन खोजेको थिएँ, तर उहाँले राष्ट्र माया गर्ने भएको भए, किनभने सुती सुती लम्पसार परी परी विभिन्न राष्ट्र आफ्नो देश बेच्नुपर्छ भनेर अहिले म एउटा कुरा गर्न चाहन्छु। हिमालय पर्वत भनेको जुन प्रकारको त्यो अहिले अमेरिकाबाट आउने एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई केही गरी पास गरियो भने त्यसको 6 महिनादेखि 3 वर्षभित्रमा नेपालका हिमालय पर्वत केही पनि रहँदैन। अनि त्यसपछि हिमालको प्रावधानहरू समाप्त भयो भने अनि नेपाली जनता मात्र होइन, हाम्रो भारत छिमेकी मुलुकको जनता पनि रङ्गासुर रक्तपातमा जानेछ। यो कुरा पनि म आज घोषणा गर्न चाहन्छु, किनभने यो अत्यन्त दुःखलाग्दो घटना हो, अत्यन्त केरसेन घटना हो। त्यस कारणले गर्दाखेरि हामी एउटै मात्र उपाय भन्न चाहन्छौँ, प्रचण्डज्यू, तपाईँले 17,000 भक्त मारेर अझै पनि पुगेन, कति नेपाली जनता मार्नुपर्छ अब भन्नुहोस्। हामी यो प्रश्न प्रचण्डज्यूलाई सोध्न चाहेका छौँ, किनभने उनले एउटा कोठाभित्र बसेर, एउटा हलभित्र बसेर कार्यक्रम गरेर अध्यक्ष पद लिन्छन् भने त्यस्तालाई अध्यक्ष भनिन्न, त्यस्तालाई शैतान भनिन्छ। शैतानको घोषणा गर्न चाहन्छु उनलाई। अहिलेको सम्मान्य शेरबहादुर प्रधानमन्त्री भनेको रावण हो, नेपाली काङ्ग्रेसको शासन भनेको रावण हो। त्यसले गङ्गादेखि लिएर विभिन्न प्रकारका देश बेच्ने त्यही नै पहिलो पार्टी हो। 7 सालको नेपाली काङ्ग्रेस जब इन्डियाबाट नेपाल छिरो, त्यसले नै एमसिसीले आएको हो, त्यहीँदेखिबाट एमसिसी आएको हो। यो कुरा पनि खेल्नुहोस्। यदि विद्वान र बुद्धिमान हुनुहुन्छ भने राष्ट्रको लागि मर्नको लागि पछि नहट्नुहोस् भनेर जुन प्रकारका हाम्रा पृथ्वीनारायण शाहको पालामा राजा मात्र होइन, त्यतिखेर मेरा आमा, तपाईँको बुबा, हजुरबा सबैहरू शहीद भएका थिए, तिनको सम्झना किन गरिन्न? राजाको मात्र सम्झना होइन, त्यतिखेर पृथ्वीनारायण शाह एक्लो व्यक्तिले यो देशलाई रक्षा गरेको होइन। त्यतिखेर त किरा फटङ्ग्रा, रुखपात, हरियाली सबै चिजले साथ दिएको थियो र हामी बचेका छौँ। अहिले प्रचण्ड भएका छौँ, अहिले केपी शर्मा ओली भएका छौँ, अहिले माधव कुमार नेपाल भएका छौँ, अहिले विभिन्न प्रकारका काङ्ग्रेसका नेता पनि जन्मिएका छन्। म गगन थापालाई भन्न चाहन्छु, गगन थापाज्यू, तपाईँ त एउटा देश बेच्नमा सिग्नेचर गर्नेमा तपाईँको ठुलो हात छ। कति करोड डलर ल्याएर जुन प्रकारको केही चुनाव अगाडि कति खर्च गर्नुभयो, तपाईँले 2 मिनटमा जाने जुन प्रकारको निर्वाचनको बुथै तपाईँले चाहिँ ढ्वाङ्गै साट्नु भएको पनि छ त्यतिखेर। त्यतिखेर यो विश्वभक्त पनि त्यतिखेर थियो, विश्वभक्त त्यतिखेर थियो त्यहाँ। तर म यो घोषणा गर्न चाहन्छु, किनभने हामी जस्तो भगवानको भक्तमाथि न्यु खोज्नुहुन्छ भने मलाई मार्नलाई मान्छे खटाउनुहोस् नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीज्यू। यसै भन्छु म, अहिलेका डिआइजी आइजीहरूले सिआइडीहरू खटाएर मार्न खोज्नु भएको छ, तपाईँले मलाई मार्नुहुन्छ तर पशुपतिनाथले तपाईँलाई छोड्नुहुन्न। म यही भन्छु, अहिलेका वरिष्ठ पत्रकारहरूले मलाई मान्छे मार्न खटाउनु भएको छ, उहाँहरूलाई पनि पशुपतिनाथले सजाय दिनुहुन्छ मलाई। म केही भन्दिनँ, किनभने तपाईँ मर्ने ठाउँमा म पनि मर्नुपर्छ, आफ्नो देश बर्बाद पार्नेहरूलाई सजाय दिनुपर्छ भन्दा तपाईँहरू पछाडि ब्याक गर्नुहुन्छ भने पत्रकार बन्धु ठुला क्यामेरा बोकेर नहिँड्नुहोस्। भोलि तपाईँको मिडियामा ताला लगाउने विश्वभक्तले काम गर्छ, गर्छु म।
सच्चै पत्रकार हो भने आमा गाउँमा रोएकी छिन्, बाउ गाउँमा रोएको छ, बालबच्चा कचौरेर रोएका छन्। त्यस्ता न्युज कुनै पनि नेपाल टेलिभिजन भन्नुहोस्, सरकारी तलब खाइले सरकारबाट चलेको मिडियाहरूले जनताले ट्याक्स तिरेको रगतको पसिना खाएर भुइँ गर्ने मिडियाकर्मीहरू छन् यहाँ।
प्रकाश कुमार राई हो क्या हो, राईजी हो होइन,
ठुला ठुला बनाउँदा वरिष्ठ पत्रकारहरू नाम लिन चाहन्न कि किनभने पत्रकारको खोल होइन, पत्रकारको खोल ओढेर आतङ्कको सिर्जना गर्ने पत्रकारहरू हुनुहुन्छ। यहाँ कुनै राजनीतिक पार्टीले यसो भन्यो, फलाना पार्टीले यसो भन्यो, ढिस्कानाले यसो भन्यो भनेर उचाल्ने काम कसले गरेको छ?
पृथ्वीनाथ राई,
यो कुरा बुझ्नुहोस्।
स्वागत नेपाल, स्वागत नेपालको प्रतिनिधि क्या पृथ्वीनाथ राई।
पत्रकारिता भनेको के हो भने राष्ट्रको धर्म, राष्ट्रको संस्कार, राष्ट्र बचाउन चाहँदैन भने त्यो पत्रकार होइन। पत्रकारको नाम बोलेर आतङ्ककारी हो। यो पनि म घोषणा गर्न चाहन्छु। केही पत्रकारले मलाई मुद्दा हालेर केही छैन, मलाई मुद्दा हालिस् भने तँलाई मुद्दा हाल्ने पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ। यो कुरा बुझ्नुहोस्। एउटै मात्र उपाय के छ भने अब राष्ट्रको लागि सबै मानव एकता हुँदैन भने म एकता दिवसकै दिन यस्तो घोषणा गर्छु कि त्यो घोषणाले विश्व हल्लाउँछु। विश्वमा आदि बेरी जुन प्रकारको त्यो दिनदेखिबाट मैले जलदेखि लिएर सबै छोड्छु। विश्वमा जबसम्म आतङ्क मात्र होइन, विश्वको मानव भगवान भगवान भनेर जब पुकार्दैन तबसम्म देवताले त्यो सजाय ल्याउँछन्। त्यो सजाय अवश्य आउँछ। आज मात्र केही घन्टा अगाडि आइसकेको छ, त्यो पनि बुझ्नुहोस्, त्यो पनि बुझ्नुहोस्। 72 सालको जुन प्रकारको आउँछ भनेर मैले 3 महिना अगाडि भन्दा एउटा पत्रकारज्यूले के भन्नुभयो, तपाईँले त फाँसी चढ्छ रे। मैले त्यतिखेर के भने, 72 सालमा यति बजे यति सेकेन्डमा केही चिज हुँदैछ, त्यसको म केही सूचना गरेर मानव बचाउन चाहन्छु भन्दा उहाँले मसँग 1 लाख रुपियाँ माग्नुभयो। 1 लाख रुपियाँ माग्ने पत्रकार, त्यो पनि नेपाली काङ्ग्रेसको धोती ओढ्ने अनि नेपाली काङ्ग्रेसकै नेता केही दिन अगाडिका प्रधानमन्त्री मृत्यु भएर जानुभयो, तर उहाँको म कुरा गर्न चाहन्न, किनभने एउटै मात्र उपाय हो कि पत्रकार भन्ने बन्धुहरू देशको लागि र आफ्नो आमा बुबाको माया गर्ने पत्रकार छैन। किनभने देशको आमा बुबा भनेको के हो? तपाईँको भित्र भएको शरीरको आत्मा नै भगवान हुनुहुन्छ। पशुपतिनाथ त एउटा मानवताको रक्षाको लागि त्यहाँ रक्षा बाबा हुनुहुन्छ, पशुपतिनाथ भनेर दर्शन गर्न जाने हो। अन्य मनोकामनादेखि अन्य जानुहुन्छ। अहिले तपाईँहरू जुन प्रकारको हिउँको मैदानमा खेल्न कालिन्चोक अन्त भगवती यहाँ विभिन्न ठाउँमा जानुहुन्छ, त्यो रमाइलोको क्षीण गर्न जानुहुन्छ। तर भगवानको नाम लिनुहुन्न भने तपाईँहरूको भित्र हृदय छैन, देशको हृदय छैन, राष्ट्र बचाउनेको। यहाँ त कैयौँ पत्रकार बन्धुहरू मेरो लागि त क्यामेरा बन्द गर्नुहोस् पनि भनिदिन्छु, किनभने तपाईँले लगेर यो विभिन्न प्रकारको चाहिँ भनौँ विभिन्न प्रकारका नेताहरूलाई लगेर देखाउनुहुन्छ, मेरो बोलेको शब्द देखाएर मलाई मार्नको लागि मान्छे खटाउनुहुन्छ तपाईँहरू। यो पनि म च्यालेन्ज गर्न चाहन्छु, किनभने तपाईँको आमाको दुधको लाम्टा मात्र होइन, यो देशकी आमाको छातीमा तपाईँ टेक्नु भएको छ। जन्म दिने त आमा मात्र हो, कर्म दिने, तर बचाउने आमा यो जगत जननी आमा भनेको कुरा के हो भन्ने कुरा तपाईँहरू कसैलाई पनि थाहा छैन। आमा जन्म दिने बित्तिकै आमा बच्चा हुने बित्तिकै आमा होइन। आमा भनेको यो सृष्टि कर्ता आमा हुन्, विश्व जगतलाई घेरेर बस्ने विश्वभूमि आमा हुन्। त्यही भएर मैले विश्वभूमि प्रकारको नाम राखेँ। तर मलाई मार्नको लागि केही छिमेकी मुलुकका रका एजेन्टहरूसँग खटाइयो। केही रका एजेन्टका ठुला व्यक्तिहरूले पनि मलाई भने तपाईँले मार्दै हुन्छ, तपाईँ धेर नबोल्नुहोस् भनेर मलाई फोन आयो छिमेकी मुलुकबाट। मैले सिधै भने म आफ्नो राष्ट्रको लागि, आफ्नो जनताको लागि, आफ्नो देशको लागि मर्छु। म कसैसँग डराउँदिनँ भनेको छु। म कुनै जोगीसँग डराउँदिनँ, म कुनै इन्डियाका केही सरकारसँग डराउँदिनँ, कोही इन्डियाका भाषण विषयसँग डराउँदिनँ। तर सिधै भेट्नु परे म ठुलै व्यक्तिलाई भेट्न सक्छु, तर त्यसको शरण पर्न पनि जाने छुइनँ। किनभने हामी वीर गोर्खालीका सन्तान सपुतहरू हौँ। हामी वीर गोर्खालीका नेपाली सपुत र स्वर्गका सुन्दरतामा बसेका एउटा सुन्दरताका व्यक्ति भएका व्यक्तिहरू हौँ। आजको कल्पना गर्न सकिन्न कि यो यस्तो स्थितिमा, यस्तो गम्भीर स्थितिमा हामीले बुझ्नुपर्ने आवश्यकता छ। मैले यो फुलको संसार भनेको थिएँ केही वर्ष अगाडि, 3 वर्ष अगाडि पनि भनेको थिएँ। यही रिपोर्टर क्लबमा मैले फुलको संसार बनाउँछु भनेको थिएँ। फुलको संसार त बनेको छ, तर यो फुलको संसारलाई च्याप्ने काम विभिन्न प्रकारका राजनीतिका पार्टीका नेताहरू भए। म एउटै मात्र गम्भीरता व्यक्त गर्न चाहन्छु, किनभने तपाईँ पार्टी र कार्यकर्ता बनेर मात्र यो राष्ट्रलाई कङ्गाल पार्ने काम गर्नुभयो, गरिब आमाको रगत चुसेर कामी खाने काम गर्नुभयो। अनि त्यसपछि हामी भगवानका भक्तलाई मारेर जुन प्रकारको पशुपतिनाथमा पनि केही दिन अगाडि भगवानका।